सोसाइटी चेन्ज गर्छु म, देशै परिवर्तन गर्छु भन्ने हिसाबले चाहिँ मैले गीत गाएको होइन खासमा, होइन। मेरो मनभित्रको कुराहरू हो, जिन्दगीको बारेमा म गाउँछु। मैले भएँ, म एकछिन भएँ, 2-3 दिन भएँ, तर त्यो फ्रस्ट्रेसनले मलाई आइडिया खोज्छु दाइ। म घरमा टाउकोमा हात राखेर बस्दिनँ दाइ, होइन।
नेपालबाट थाकिसकेँ, म अब विदेश जाने हो, म बस्दिनँ भनेर स्टेजमै भनेको कुरा तपाईँलाई त्यही क्वेसन सोध्छु, तपाईँ साँच्चै नेपाल छोड्न ला हो?
जस्तो म देखिन्छु जस्तो छु होइन, म त्यस्तो नहुन पनि सक्छ होइन। शान्त मात्र छुइनँ म, मलाई नि रिस त उठ्छ बेला बेला होइन। अब शान्त पनि छ, नराम्रो त अब त्यस्तो अरूको लागि नराम्रो भन्ने सोच त आउँदै आउँदैन दाइ, होइन। यो खासमा मलाई युट्युब चाहिँदैन, न मलाई फेसबुक चाहिन्छ त्यो मेरो सोसियल नेटवर्किङको लागि चाहिन्छ, तर मलाई म्युजिक बजाउनलाई युट्युब चाहिँदैन। युट्युब भने सेकेन्डरी कुरा हो दाइ। बाधकमा चाहिँ भयो होला, तर पुलिसले खासै मलाई केही पनि गर्न सक्दैन होइन, मलाई सपोर्ट नै गर्दैन। भन्नु खोजे पुलिसले गर्ने सपोर्ट भनेको अब मलाई पुरै प्रोग्राममा जाने बेलामा सेक्युरिटी दिने हो होइन। अब त्यहाँ इन्भिटेसन दिनुपर्ने हुन्छ दुनियाँ होइन, भिआइपी भनेर के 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 गरेर हुन्छ नि, धेरै थोक हुन्छ क्या यहाँभित्र। अब त्यो भएन भने यताबाट प्रोग्राम गर्नेवालाहरूले उनीहरूले भनेको जसरी गरेन भने प्रोग्राम गर्न दिन्न होइन। मान्यो प्रोग्राम गऱ्यो, त्यहाँ आएर पनि चित्त बुझेन भने फेरि उनीहरूले त्यहीँको त्यहीँ नयाँ बनाइदिन्छ सिस्टम है, तर रुल्स लिएर आइदिन्छ त्यहाँ, यो गर त्यो नगर। अब त्यो पनि मान्नै पऱ्यो दाइ। त्यो अश्लील शब्द गाउँछु भनेर गएको होइन क्या दाइ, त्यो मेरो नेचर हो होइन। अब तपाईँको कपाल तल झर्छ, अब तपाईँको कपाललाई माथि सार भनेर हुन्छ त? हुन्न क्या, तलै झऱ्यो नि त।
हुँदैन, त झऱ्यो। हेलो साथीहरू, नमस्ते। नेपाल ड्रिम अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्छु। म हुँ सरल गुरुङ। आज मसँग निकै नै विशेष अतिथि हुनुहुन्छ, खास गरी नेपाली ऱ्याप सङ्गीतको एउटा धरोहर, नेपाली युवाहरूको ढुकढुकी र एउटा सामान्य जीवनबाट उठेर नेपाली ऱ्याप क्षेत्रको माथिल्लो तहसम्म पुग्न सफल, एउटा युवाहरूको इन्सपिरेसन बन्न सफल एकजना ऱ्यापर यति बेला अस्ट्रेलियाको साङ्गीतिक यात्रामा हुनुहुन्छ र मैले उहाँलाई ब्रिस्बेनमा भेटेको छु। He is none other than Samir Ghising, अर्थात् तपाईँले चिनेको नाम भिटेन। म स्वागत गर्छु भिटेनजी, तपाईँलाई ब्रिस्बेनमा स्वागत छ। सबैभन्दा पहिला
Thank you दाइ, thank you.
के का लागि आउनु भएको तपाईँ अस्ट्रेलिया अहिले?
म्युजिकल टुरलाई हो
कति दिनको टुर हो यो चाहिँ?
यो, 2 हप्ता जति हो।
कहाँ कहाँ चाहिँ तपाईँले गरिसक्नुभयो अहिलेसम्म?
हजुर, सिडनी होइन, सिडनी मेलबर्न दुई ठाउँ हो। अब यो थर्ड
हुन त तपाईँको नेपालमै आफ्नो खालको किसिमको छवि छ, बाहिर अस्ट्रेलिया खास गरी यति धेरै नेपाली बस्ने ठाउँमा, खास गरी युवा विद्यार्थीहरू बस्ने यत्रै ठुलो देशमा यो साङ्गीतिक यात्रामा हुनुहुन्छ, यो चाहिँ तपाईँको जीवनमा कति महत्त्व राख्छ यो कार्यक्रमले?
होइन, एकदम भ्याल्यु छ, एकदम भ्याल्यु राख्छ, त्यसैले त आइरहेको छ। एकदम भ्याल्यु छ मेरो लागि, त्यही हो।
जस्तो अलिकति पृष्ठभूमि मान्छेले धेरै सोध्छन् भिटेन को हो, खालि अहिले देखिएको रूप मात्रै हो कि भिटेनको पृष्ठभूमि के छ भनेर धेरै दर्शकले थाहा पाइसकेका छ। आज तपाईँको मुखबाट थोरै भनिदिनुहुन्छ हामीलाई, तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो?
त्यही हो। अब सबजनाले बोलाइदिनु भयो होइन, माया गरेर, अब मलाई पनि खुसी लाग्यो, त्यतिकैमा जाउँ न त भन्ने हिसाबले हिँड्दा हिँड्दै बानी लाग्यो। अब त्यसमै होइन एडिक्ट, त्यही अनुसारले हो, त्यसरी नै। अनि
तपाईँले सरी अघि जुन तपाईँले जुन गानाहरू लेख्नुहुन्छ नि आफ्नो गीतको, मैले कतै पढेको थिएँ कि भिटेन आफैले क्रिएट गर्छ, आफैले सिर्जना गर्छ भन्छ, सत्य हो त्यो?
ए हो, मै गर्छु सबै। अब खासै अब मैले नगरेर अरूले गऱ्यो भने त्यो मेरो फिल मलाई त्यो मजा आउँदैन होइन। नेचुरल्ली पनि हो, अब बोल्दा त तपाईँले बोल्नुपर्छ नि त फिलिङ्समा, त्यसैले आफैले लेख्नुपर्छ, नत्र त्यो मजा भएन, त्यो रियल हुँदैन, त्यो एउटा क्रिएटर हुन्न क्या।
त्यसो भए तपाईँले लेखेको जति पनि गानाहरू जुन एकदमै चिरपरिचित छ, म आफैले पनि सुन्ने गर्छु, त्यसमा तपाईँको पर्सनल भावहरू पनि झल्किन्छ?
त्यो आइहाल्छ, त्यो खासमा आफ्नै आफ्नै मनभित्रबाट आउने कुराहरू नै लेख्ने त हो होइन, त्यही हो।
यो ऱ्याप सङ्गीतमा लागेको भिटेन बाहेक अलिकति अर्कोतिर सोध्छु, समीर घिसिङ चाहिँ को हो?
त्यो चाहिँ मै हो खासमा होइन। त्यो जुन बाहिरबाट अरूले अब त्यो खासमा अब त्यो एउटा स्टेज नेम हो होइन, र त्यो स्टेज नेमलाई नै लिएर अब ऱ्याप म्युजिकमा अब मुभ अन भइरहेको थिएँ म, भइरहेको पनि छु पनि अहिले पनि। त्यो चाहिँ छुट्टै मेरो कभर भयो क्या, कभर हुन्छ नि यो मेरो स्किन। रियल म्यान चाहिँ म समीर नै हो भनौँ। मेरो रियल भित्रको मलाई चिन्नेहरूले पर्सनल्ली नजिकबाट जो जसले चिन्छ उनीहरूको लागि म को हो भने उनीहरूलाई राम्रोसँग थाहा छ।
अब धेरै दर्शकहरू जसले अहिले हामीलाई हेर्नु भएको छ उसले तपाईँको ऱ्यापहरू तपाईँको आउटलुकले चिन्छ। मैले सोध्न सक्छु भिटेन र समीर घिसिङमा खास अन्तर के छ?
अब अन्तर अब कस्तो भन्ने, अब म त्यसमा अब त्यो खासै त्यसमा मान्छेहरूलाई थाहा नै हुन्न क्या, अब यो मान्छे कस्तो खालको हो के हो भनेर होइन। फरक छ, धेरै फरक छ। जस्तो म देखिन्छु जस्तो छु होइन, म त्यस्तो नहुन पनि सक्छ होइन। अब त्यो चाहिँ मेरो पर्सनली अघि पनि भने मैले, पर्सनली मलाई जो जसले चिन्छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ अन्तर, उहाँहरूलाई नै थाहा छ। अब सबैजना नजिक पनि हुन सकिन्न होइन, अब सबैजनाले आफ्नै विचारले पनि बुझिदिने ट्राई पनि गरिरहनु भएको छ कतिजना साथीहरूले होइन।
सही हो, सही।
अब त्यही छ भनौँ।
जस्तो अब तपाईँ थाङ्का कोर्नुहुन्थ्यो, थाङ्का मैले बुझेको थाङ्का, किनभने म पनि बौद्धमा धेरै जान्थेँ, थाङ्काहरू कोरेको हेर्थेँ, लाग्थ्यो कि म आफै पनि त्यो बनाउन पाए कस्तो हुन्थ्यो होला भन्ने थियो। तर मैले कहिले पनि म त्यो एकाग्र भएर त्यो थाङ्काको चित्रहरू कोर्न सकिनँ। त्यसका लागि मलाई लाग्छ एउटा कोमल मन, कोमल हृदय र एउटा शान्त स्वभाव चाहिन्छ। म भन्न सक्छु कि समीर घिसिङ जब थाङ्काहरू कोर्थ्यो कोमल थियो र आज भिटेन बनिसक्दा पनि समीर घिसिङ त्यस्तै शान्त, शालीन, कोमल हृदयकै छ।
नेचर भने अब मान्छेको जस्तो नि हुन्छ दाइ होइन। अब शान्त मात्र छुइनँ म, मलाई नि रिस त उठ्छ बेला बेला होइन। अब शान्त पनि छ, नराम्रो त अब त्यस्तो अरूको लागि नराम्रो भन्ने सोच त आउँदै आउँदैन दाइ होइन। सकेसम्म राम्रै गरौँ सबैजनालाई भन्ने खालको सोच बोकेर हिँड्छु म। तपाईँ मसँग खुसी हुनुभयो भने पो मलाई पनि मजा आयो त लाइफमा, लाइफ बाँच्न होइन।
करेक्ट, करेक्ट, करेक्ट।
त्यही खासमा मेरो मेन पोइन्टै त्यही हो, तपाईँ खुसी हुनु पऱ्यो होइन, दाइ खुसी हुनु पऱ्यो, यहाँनिर को को दाइहरू हुनुहुन्छ सबैजना, जस भनौँ न जो जो मान्छे मसँग इन्गेज हुन्छ सबैजना नै खुसी होस् भन्ने खालको चाहिँ मेरो त्यही थट हो दाइ होइन। खासमा चाहिँ अब त्यही हो, अब शान्त हुन भनेकै त्यही होला सायद। अब पहिला पनि जस्तो थियो अहिले पनि त्यस्तै नै हो।
तर
खासमा अलिकति सोचाइ मात्र अब अलिकति फरक भयो कि अब सोच्दाखेरि हुन्छ नि अलिक गहिरिएर अब धेरै छान्ने, के राम्रो के नराम्रो होइन, गर्नुपर्ने भइदियो जबरजस्ती भए पनि। खासै त मलाई मतलब छैन, न पर्सनल्ली हेर्ने नर्मली हेर्ने हो भने त दुनियाँ के मलाई त्यसको के मतलब त्यसको के मतलब नि। तर पनि कुनै सिचुएसनमा मैले नचिनेको एकजना साथी भेट्टाउँछु मैले एक्कासी, अब ऊ एउटा आफ्नो एक्साइटमेन्टमा हुन्छ ऊ होइन, भरे चस्स मन दुखाएर जाला होइन, मलाई नि त मन दुख्यो नि त उसको। त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सोच्नै पर्ने हुन्छ क्या, कसरी चाहिँ म हिँडौँ कसरी चाहिँ बोलौँ भन्ने, त्यति मात्र फरक हो, अरू त खासै केही छैन।
तपाईँको गानाहरू यति धेरै हिट छन्, युवा पुस्ता खास गरी मेरो पुस्ता तपाईँको गाना सुन्न असाध्यै आतुर हुन्छ। युट्युबहरूमा खोज्छौँ हामी, फेसबुकहरूमा खोज्छौँ, जहाँ जहाँ उपलब्ध छ भिटेनका गानाहरू युवा पुस्ताले सुनिरहेको छ। तपाईँ त्यो गीतको सर्जक, गायक, सिर्जनाकार, तपाईँले त्यो गीतहरू सिर्जना गर्दा चाहिँ कस्तो सन्देश दिन्छु भन्ने लाग्छ तपाईँलाई?
सन्देश दिन्छु भन्दाखेरि पनि खासमा मैले मेरै मनकै कुराहरू नै हुन्छ होइन त्यसमा। अब सन्देश दिन्छु भन्दाखेरि अब मबाट जाओस् क्या म्यासेज, मैले त्यो अनुसारले हो। सोसाइटी चेन्ज गर्छु म, देशै परिवर्तन गर्छु भन्ने हिसाबले चाहिँ मैले गीत गाएको होइन खासमा होइन। मेरो मनभित्रको कुराहरू हो, जिन्दगीको बारेमा म गाउँछु, समाजको बारेमा गाउँदिनँ, मलाई मतलब छैन होइन। म चाहिँ देश चेन्ज गर्न, देश परिवर्तन गर्न भनेर हिँडेको मान्छे पनि होइन होइन। जस जिन्दगीको बारेमा गाउने हो, मनभित्रको गुनासोहरू हुन्छ, कतिपय रमाइलो कुरा हुन्छ होइन, मोज पनि गर्छु म होइन, जे पनि गर्छु, त्यो सबै मेरो लाइफ हो। जो जसलाई मजा लाग्छ, जो जसलाई मनभित्र छुन्छ, छुने गीतले जो जसलाई छुन्छ, जो जसलाई मजा लाग्नेले मजा लाग्छ, त्यसमा त्यो एकदम त्यो म खुसी छु त्यो कुरामा। अरू कुरा मलाई मतलबै भएन दाइ।
आज म तपाईँलाई कन्ट्रोभर्सी केही पनि कुरा सोध्दिनँ, सिर्फ एउटा प्रश्न सोध्छु म तपाईँलाई। एक महिना अगाडि तपाईँले भक्तपुरको एउटा कार्यक्रममा अब म नेपालबाट थाकिसकेँ, म अब विदेश जाने हो, म बस्दिनँ भनेर स्टेजमै भनेको कुरा तपाईँलाई त्यही क्वेसन सोध्छु, तपाईँ साँच्चै नेपाल छोड्न ला हो?
यस्तो के त अब
यो प्रश्न चाहिँ तपाईँको फ्यानहरूले सोधेको म मार्फत।
यस्तो मलाई अब खासै मलाई आफ्नो खासमा म्युजिक कसरी गर्नुपर्छ भन्ने मलाई नलेज एकदम राम्रोसँग छ होइन। जुन चिज चाहिँ मैले घरभित्र बसेर खोज्छु कति कुराहरू त्यो मैले भेट्दिनँ क्या दाइ होइन। तपाईँ प्रिमियम युट्युब भनेर एकचोटि डाउनलोड गरेर हेर्नु त, नेपाल गएर लिएर आएर दिएकै छैन क्या हामीलाई गभर्मेन्टले। अब गभर्मेन्टले लिएर आएर नदिएपछि त्यसलाई कसले लिएर आउने त? त्यसलाई मैले ल्याउनु परेन दाइ, किनकि चाहिएको मलाई छ नि त। अब तपाईँलाई प्यान्ट चाहियो नयाँ होइन, तपाईँले ल्याउने हो नि त। अब तपाईँले सक्नुहुन्न भने कसैले ल्याएर दिनुपर्ने यदि जिम्मेवारी छ भने त ल्याएर दिनुपर्छ नि त। तर जिम्मेवारी हुँदा हुँदै पनि ल्याएर दिन्न भने चाहिँ तपाईँले नै ल्याउनु पर्ने हुन्छ क्या। ट्राई गर्दैछु म होइन, प्रिमियम युट्युब भन्दा पनि एउटा इक्जाम्पलले दिएको, खासमा मलाई युट्युब चाहिँदैन, न मलाई फेसबुक चाहिन्छ त्यो मेरो सोसियल नेटवर्किङको लागि चाहिन्छ, तर मलाई म्युजिक बजाउनलाई युट्युब चाहिँदैन। युट्युब भने सेकेन्डरी कुरा हो दाइ होइन, तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ किनकि तपाईँहरू न्युजवालाहरू हो होइन, तपाईँहरूले त्यो युट्युब ठिक छ, टिभीहरू ठिक छ, तर हामी म्युजिक गर्ने मान्छेलाई युट्युबे कलाकार होइन क्या दाइ, हुन्छ नि।
करेक्ट, एग्री।
मलाई म्युजिक चाहियो, म्युजिक प्लेटफर्म चाहियो दाइ, हुन्छ नि। स्पोटिफाई चाहियो कन्ट्रीभित्र, एप्पल म्युजिक सबै थोक चाहियो दाइ, जुन चिज चाहिँ नेपालभित्र अभाइलेबलै छैन गाइज।
त्यही भएर तपाईँ नेपाल छोड्नु भन्नुभएको?
त्यो होइन, त्यस्तो कुराले होइन, त्यस्तो कुराले हुँदै होइन, एउटा रिजन मात्र दिएको मैले सानो कुरा होइन, त्यो रिजन मात्र दिनु खोजेँ हो। धेरै कुराहरू छ दाइ मलाई होइन, अनि त्यो कुराहरू गरेर बस्न पनि के भनौँ होइन, भन्नु खोजेँ मलाई सिस्टमेटिक भएन, बुझ्नु भएन, प्रोफेसनल्ली भएन होइन, भएन। मसँग आइडिया छ, डेन्जर आइडियाहरू छ मसँग, म त्यो आइडिया अप्लाई गर्न सक्छु, तर म
के गर्ने सोच छ तपाईँले भन्नु? जस्तो तपाईँहरू, मैले अघि सुरुमा पनि तपाईँलाई अनौपचारिक रूपमा भने, आज त्यो कुरा भनिदिनुहोस् कि म जस्तो युवा तपाईँलाई इन्सपिरेसन मान्छ, तपाईँको सफलता देखेर तपाईँले जुन खुड्किलाहरू पार गर्नुभयो, एउटा ठाउँमा पुग्नु भएको छ, तपाईँलाई हेरेर युवा केही गर्न चाहन्छ, त्यो युवाका लागि तपाईँले सङ्गीत मार्फत यो गर्छु भन्ने भिजन केही छ जुन कुराका लागि सरकार, नेपाल पुलिस र अरू स्टेक होल्डरहरू तपाईँको बाधक भइरहेको छ?
बाधकमा चाहिँ भयो होला, तर पुलिसले खासै मलाई केही पनि गर्न सक्दैन होइन, मलाई सपोर्ट नै गर्दैन। भन्नु खोजे पुलिसले गर्ने सपोर्ट भनेको अब मलाई प्रोग्राममा जाने बेलामा सेक्युरिटी दिने हो होइन, पुलिसको साटो म अरू मान्छेहरू पनि लान सक्छु। अब धेरै कुराहरू छ क्या त, तपाईँलाई प्रोग्राम गर्नु पऱ्यो भने तपाईँलाई पेपर लेखेर दिनुपर्ने हुन्छ हो, माथिको उसमा उसलाई ठाउँ चाहिन्छ, प्रोग्राम गर्नलाई ठाउँ चाहियो, ठाउँ लिनलाई तपाईँले लेटर दिनुपर्ने भयो, लेटर दिनलाई माथिको मान्छे सिडिओदेखि लिएर तपाईँको दुनियाँलाई होइन पेपर दिनुपर्ने हुन्छ, उहाँबाट त गर भनेर दिइसकेपछि मात्रै त गर्न पाउने हो नि होइन। त्यहाँनिर भित्र पनि हुन्छ, अब अरू अरू हुन्छ नि, अब त्यहाँ इन्भिटेसन दिनुपर्ने हुन्छ दुनियाँ होइन, भिआइपी भनेर के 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 गरेर हुन्छ नि, धेरै थोक हुन्छ क्या यहाँभित्र। अब त्यो भएन भने यताबाट प्रोग्राम गर्नेवालाहरूले उनीहरूले भनेको जसरी गरेन भने प्रोग्राम गर्न दिन्न होइन, त्यस्तो त्यस्तो कुराहरू धेरै छ क्या दाइ। त्यस्तोमै पुलिस पनि मिसिन्छ, सबै थोक मिसिन्छ, त्यसले गर्दाखेरि नै यहाँ अलिकति उ भइरहेको छ। पर्सनल इभेन्ट हान्न पाइरहेको छैन होइन, पर्सनल भयो भने त्यस गाह्रो चाहिँ छ, पर्सनल भयो भने हामीलाई सजिलो हुन्थ्यो। अब त्यहाँनिर गएपछि सिस्टम फलो गरिदिनै पर्छ, सिस्टम त छँदै छैन। त्यहाँनिर उनीहरूले जे जे भनिदियो त्यो चाहिँ मान्नै पऱ्यो, प्रोग्राम गर्नको लागि मान्यो, प्रोग्राम गऱ्यो, त्यहाँ आएर पनि चित्त बुझेन भने फेरि उनीहरूले त्यहीँको त्यहीँ नयाँ बनाइदिन्छ सिस्टम है, तर रुल्स लिएर आइदिन्छ त्यहाँ, यो गर त्यो नगर, अब त्यो पनि मान्नै पऱ्यो दाइ। भन्नु खोजेको के सोचेर गरिरहेछ त त्यहाँ प्रोग्राम? हामीलाई त प्रोग्राम बबाल हुनुपर्ने हो नि त। क्राउड डेन्जर उफ्रिदियो भने त्यो भिडियोबाटै यता खैरेहरूले हेर्छ, कालेहरूले हेर्छ होइन, देशबाट बाहिर अर्को देशको मान्छेले हेर्दाखेरि त खतरा देख्यो नि त हाम्रो देशको म्युजिक, हाम्रो देशको क्राउड बबाल देख्यो नि त, त्यो देखाउनु पर्ने हो नि त हामीलाई। होइन, त्यस्तो कुरामा आएर रोक्ने टोक्ने गर्दाखेरि चाहिँ अलि अलि बेइज्जत हुन्छ क्या, अरूको अगाडि अलि लाज हुन्छ दाइ होइन।
चित्त दुख्छ।
त्यो हुन्छ
लास्टमा क्वेसन सोध्छु तपाईँलाई, पछिल्लो केही घटनाक्रम भइसकेपछि भिचेनमा केही परिवर्तन आयो कि आएन? जस्तो तपाईँले भन्नुभएको थियो अघि म अब अलि अश्लील शब्दहरू गाउँदिनँ, राम्रो गर्छु भनेर तपाईँले मिडियामा भन्नुभएको थियो, आज पर्सनल्ली हामीलाई भनिदिन सक्नुहुन्छ केही चेन्ज आयो पछिल्लो घटनाले?
यस्तो हो क्या दाइ, त्यो अश्लील शब्द गाउँछु भनेर गएको होइन क्या दाइ, त्यो मेरो नेचर हो होइन।
तपाईँको कपाल तल झर्छ, अब तपाईँको कपाललाई माथि सार भनेर हुन्छ त? हुन्न क्या, तलै झऱ्यो नि त होइन।
हुँदैन, तल झऱ्यो, सही हो।
त्यो नेचर हो दाइ होइन। फिल्डमा मान्छे कसरी बग्छ होइन, बग्न दिनुपर्छ क्या दाइ, बुझ्नु भयो नि होइन। अनि बाटो बन्दै जान्छ होइन। त्यसले त्यस्तो फरक केही पार्दैन क्या दाइ। मान्छेहरूको आफ्नै दिमाग छ नि त, के चिज चाहिँ राम्रो के चिज नराम्रो भनेर होइन सुन्ने। सोच्यो होला सरकारले अब यसले यस्तो यस्तो गर्यो, यस्तो यस्तो गायो होइन, युवाहरू बिग्रिने भयो होइन, नासिने भयो, यस्तो यस्तो यो यसको दिमाग धुलाइदिने भयो, यसले दिमाग खतम। दिमाग नधुलाउनलाई उसले चाहिँ के चाहिँ गर्दैछ त त्यहाँ? 30 वर्षको केटाहरू लन्ठ्याङ लन्ठ्याङ बाटोमा हल्लिएर हिँडिरहेछ, न काम छ केही छ होइन, केही गर्दैछ त छैन नि त होइन। सब अस्ट्रेलिया आउनु परेको छैन होइन, केही गर्दैछ छैन नि त। म्युजिक हो क्या दाइ, मान्छेलाई थाहा छ क्या के राम्रो के नराम्रो भनेर, सिकाइराख्नु पर्दैन, त्यति हो।
हुन्छ, जाँदा जाँदै तपाईँलाई शुभकामना, समय दिनुभयो हामीलाई र तपाईँको जुन ऱ्यापको साङ्गीतिक यात्रामा कोही पनि बाधक नबनोस्, चाहे त्यो नेपाल सरकार होस्, चाहे त्यो नेपाल पुलिस हो।
ए हस्, ए कसैले कसैले कसैले
हामी अनुरोध गर्न चाहन्छौँ भिटेनजीलाई चाहिँ आफ्नो सङ्गीतलाई फलाउनको लागि, फुलाउनको लागि सबैको साथ मिलोस् होइन, हामीले शुभकामना दिउँ।
होइन, त्यो म गरिहाल्छु दाइ होइन, त्यो म यस दाइ, thank you त्यसको लागि।
okay,
सो जो जसले दिनुहुन्छ सबैजनाको लागि एकदम धन्यवाद, मलाई मोटिभेसन मिल्छ त्यसले गर्दाखेरि। म मेरो गरेर म मेरो हिसाबले गरिहाल्छु।
तपाईँ आत्तिनु त भएको छैन नि पछिल्लो घटनाले?
छैन, मलाई फरक परेको छैन, मलाई कसरी गर्ने भन्ने मेरो सबै आइडिया मसँग छ।
तपाईँले अलिकति मैले चाहिँ पढ्दाखेरि तपाईँ एकदम आत्तिएँ, म फ्रस्ट्रेट भएँ भन्नु त फ्रस्ट्रेट त भएको छैन नि है?
त्यस्तो छैन दाइ होइन। मैले भएँ, म एकछिन भएँ, 2-3 दिन भएँ, तर त्यो फ्रस्ट्रेसनले मलाई आइडिया खोज्छु दाइ। म घरमा टाउकोमा हात राखेर बस्दिनँ दाइ होइन। मैले आइडिया भेटिसकेको छु होइन, म कसरी गर्नुपर्छ, मैले कसरी के गर्ने भनेर मलाई सब थाहा छ आइडिया होइन दाइ। मलाई मतलब भएन म अरूको, मलाई जस्ट हिपहप, नेपाली केटाहरूले गाउने हिपहप, नेपाली केटाहरूले हल्ला गर्ने हिपहप, गाउने होइन, गाउने भने गीत हुन्छ, हिपहप भने हल्ला हुन्छ होइन।
ओके।
नेपाली केटाहरूले हल्ला गर्ने हिपहप अन्तर्राष्ट्रिय बजारमा पुग्छ, त्यसको लागि जे पनि गर्न म तयार छु होइन दाइ। मलाई त्यो सरकारको केही पनि मलाई सपोर्ट चाहिएन, बुझ्नु भएन?
साथीहरू, भिटेनको कन्सर्ट हेर्न तपाईँहरू अस्ट्रेलियाको विभिन्न सहरमा हुनुहुन्छ भने तपाईँले चाहिँ फेसबुकमा त्यसको इन्फर्मेसन पाउनुहुन्छ र हाम्रो पनि हामी राख्नेछौँ, नेपाल ट्युबमा आउनुहोला तपाईँ। र ब्रिस्बेनमा हुनुहुन्छ भने चाहिँ न्यु इयरको साँझ तपाईँले भिटेनलाई लाइभ हेर्न सक्नुहुन्छ। कृपया नेपाली हिपहप सङलाई, ऱ्यापलाई पनि माया गरिदिनु होला र भिटेन जस्ता युवा सर्जकहरूलाई साथ दिनुहोला भन्दै बिदा हुन्छु। Thank you, शुभकामना तपाईँलाई।
Thank you दाइ, thank you.